हेलो हेलो, आज चाहिँ हामी यहाँनिर चाहिँ गाईघाटमा चाहिँ महावीर पुन सर आउनुभएको छ अरे। त्यस कारणले गर्दाखेरि हेर्नको लागि हेरौँ के कस्तो छ। हामी त अब गरिब लोक पऱ्यौँ अब होइन। त्यसपछि भोलि पर्सि पैसा कमाएपछि पढाउँला किताब सिताब, अरू सापट्टि लिएर भए पनि पढाउनु, साथीहरूले किन्नु भएको छ। हामी चाहिँ जस्ट हेर्न जान आँटेको, ऊ र म। हेलो, हेलो। जाँदैछौँ ड्याङ्की ड्याङ लाएर होइन। म अश्विन सर र म चाहिँ गाईघाटको बिपी चोक भन्ने ठाउँ हो। अब यहाँबाट हामी चाहिँ कता जान्छौँ, ढुल्लै मेन चोकबाट चाहिँ टक्क सित लाएर चाहिँ त्यहाँ पारि चाहिँ फोटो खिच्नेको चाहिँ हुल छ, भिड छ। म पनि दिनुपर्छ यो। किन्ने हो? 750, 750मा किन्ने हो। देशको लागि हो, देशको लागि। के छ विचार? नत्र नि किन्दिउँ, किन्दिउँ, किन्दिउँ। हाम्रो महावीर सर आउनुभएको छ पुन जीवन कहानी बेच्नको लागि गाईघाटमा। हेर्न मिल्छ, जाउँ न। त्यहाँ हेर्नु हुँदैछ टिम पनि गर्दा।
यो किताब बेचेर आएको पैसाले किसानहरूलाई फाइदा गर्छ। यो किताब बेचेर आएको पैसाले किसानहरूलाई फाइदा गर्छ। वीरगन्जमा भएको कृषि औजार कारखाना, बन्द भएको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। ल आउनुहोस्, अब यो किताब बेचेर वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गरेर कृषकहरूलाई चाहिने कृषिको औजारहरू उत्पादन हुँदैछ। ल आउनुहोस्, यो किताब अचम्मको किताब छ। नयाँ देशबाट आएको छु, आत्मकथाको किताब बेच्न आएको छु। वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। ल आउनुहोस्। कृषक दाजुभाइ दिदीबहिनीहरू, कृषक दाजुभाइ, सरकारको कारखाना हो, तर सरकारले चलाउन नसकेर 30 वर्षसम्म बन्द गरेको कारखाना हो। र त्यो कारखानालाई अहिले हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गरेर
किताब किन्नु पऱ्यो भन्ने सोचेको, 750 रहेछ। अनि त्यहाँबाट आज चाहिँ फेरि रोकडा बिना पैसा बिना हिँड्ने। के छ तिम्रो समस्या, गुनासो भन।
मेरो गुनासो चाहिँ के भन्दाखेरि मूल्य चाहिँ धेरै हो, कम कम हो, पढ्ने इच्छा भएको भए, तर रोकडै नबोकिने हिँड्ने हो कि।
ठिक छ, उसलाई उसलाई लास्टै मन परेछ, मलाई पनि लाग्यो कुनै दिन।
बुक हेरियो फेरि। महावीर पुन भनेको अहिलेको चाहिँ होइन, राम्रो बुक हो त्यो बुक धेरै माने उसमा भनौँ न किन।
राष्ट्रिय आविष्कार केन्द्रको सहयोगको निम्ति चाहिँ एकदम चाहिँ उहाँ लागि पर्नु भएको छ। हामी युवाहरूले पनि साथ दिनुपर्ने हो, तर उहाँ हेर्नुहुन्छ युवराज हाम्रो सर चाहिँ पुरै साइकलमा चाहिँ यात्रा गरिरहनु भएको छ। ऊ हाम्रो छिङको साथी हो। हेर्नुहोस्, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै यो किताब हामीले हिजोदेखि पढ्न खोजिरहेको थियौँ, तर हाम्रो सरले चाहिँ ट्याक्क बेलुका चाहिँ किनेर ल्याइदिनु भयो र पढ्न पनि दिनुभयो। त्यसैले भन्छ जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो चाहिँ अब हामी चाहिँ पढ्छौँ, यसको भिडियो गर्ने तपाईँहरूलाई छोटकरीमा हामी बताउनेछौँ।